जापानमा हुनुहुन्छ, स्टक मार्केटमा चाहिँ इन्भेस्ट गरिहाल्नुहोस् है त। अहिलेदेखि नै आइपिओ भर्नुहोस् जापानको कम्पनीहरूको, र आइपिओ पर्यो भने तपाईलाई फाइदा पनि हुन्छ, कहिलेकाहीँ घाटा पनि हुन्छ, सधैँ फाइदा हुन्छ भन्ने हुँदैन। तर थोरै थोरै तपाईले चाहिँ यहाँ सेयर मार्केटमा इन्भेस्ट गर्नुभयो भने भविष्यमा केही न केही राम्रो चाहिँ हुन्छ है त। यहाँ हेर्न सक्नुहुन्छ, यो मैले एउटा लगभग 2 लाख जतिमा चाहिँ एउटा आइपिओ किनेको, 2 लाख पनि परेन है त, 2 लाख तलबको आइपिओ किनेको थिएँ। 100 किता, जापानमा 100 किताबाट किन्न मिल्छ। यो आइपिओ मा किनेको यो प्राइसबाट अहिले चाहिँ हेर्नुहोस् त कति भयो, लगभग 10 लाख जति। यहाँबाट मात्र प्रोफिट 8 लाख जति भएको छ है त। यो भनेको एउटा एक्जाम्पल हो, मोटिभेसनलको रूपमा चाहिँ लेखिदिनु होला। र तपाईँ जापानमा हुनुहुन्छ र अहिलेसम्म सेयर मार्केटमा इन्भेस्ट गर्नको लागि तपाईलाई चाहिने ब्रोकरको एकाउन्ट बनाउनु भएको छैन भने आज चाहिँ मैले तपाईलाई एउटा माचुई सोकेन है त, माचुई सोकेन एउटा ब्रोकरको नाम हो, त्यहाँ चाहिँ तपाईले एकाउन्ट ओपन गर्नको लागि कसरी ओपन गर्ने भनेर मैले गाइड गर्नेछु, अन्तिमसम्म हेर्नु होला है त। किन माचुई सोकेन भनेर म तपाईहरुलाई भन्नेछु है त। अरू सोकेन कम्पनीहरूमा तपाईले आइपिओ किन्नको लागि तपाईसँग पैसा चाहिन्छ पहिल्यै, तर यो माचुई सोकेनमा चाहिँ तपाईलाई आइपिओ एप्लाई गर्नको लागि पहिले नै पैसा चाहिँदैन। इफ तपाईलाई आइपिओ पर्यो भने मात्र तपाईले चाहिँ पैसा हालेर किन्नुपर्छ। यो एकदमै बेस्ट हो क्या। यो हामीसँग चाहिँ जहिले पनि अब जापानको आइपिओ भनेको नेपालको जस्तो 10 किता किन्ने, अब त्यही 1000 येन भयो, 1000 रुपियाँ जति भयो भने हुने खालको हुँदैन। जापानमा भनेको चाहिँ लाखौँ चाहिन्छ, अब कहिले 80,000, 90,000, लाख, अब 2-3 लाख नै चाहिन्छ। तर तपाईलाई मन परेको चाहिँ स्टक छ, तर तपाईसँग पैसा छैन, त्यो कम्पनीको चाहिँ आइपिओ आइरहेछ है त, पैसा छैन। अब यो केसमा चाहिँ अरू अरू सोकेन कम्पनीहरूमा चाहिँ तपाईँले के गर्नुपर्छ भने पहिला बुक बिल्डिङ भन्ने हुन्छ है त, आइपिओ किन्ने तरिका बुक बिल्डिङ गर्नुपर्छ, एप्लाई गर्नुपर्छ। र एप्लाई गरेपछि तपाईँको चाहिँ एकाउन्टमा चाहिँ है त, त्यो ब्रोकरको एकाउन्टमा चाहिँ तपाईँको एकाउन्टमा पैसा हुनुपर्छ। अब जस्तै मानौ एक्जाम्पलको लागि 2.5 लाखको चाहिँ आइपिओ है त, 100 किता बराबर 2.5 लाख पर्ने आइपिओ आएको छ भने तपाईँको एकाउन्टमा 2.5 लाखभन्दा बढी हुनैपर्छ। तर यो माचुई सोकेनमा तपाईँको 2.5 लाख होइन, 0 एन भए पनि तपाईँले आइपिओमा एप्लाई गर्न पाउनुहुन्छ र पर्यो भने मात्र तिर्न सक्नुहुन्छ है त। त्यही भएर एकदम बेस्ट छ। तपाईँसँग अलरेडी मुमो सोकेन र राक्तेन सोकेन मैले तपाईँहरूलाई सोखाइ गरिरहेको छु है त, त्यो छ भने पनि यसमा चाहिँ ओपन गरेर एकाउन्ट ओपन गरेर राख्दा केही फरक पर्दैन। आइपिओ भर्नको लागि भने पनि यसमा चाहिँ एकाउन्ट ओपन गर्नु होला है त। र तपाईँ चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ टिकटकबाट हेर्दै हुनुहुन्छ भने तपाईँले मेरो प्रोफाइलमा देख्न सक्नुहुन्छ junginfojapan.com है त। र त्यहाँ चाहिँ क्लिक गर्नुहोस् र तपाईँले माचुई सोकेनको एकाउन्ट कसरी बनाउने भनेर त्यहाँ एउटा ब्लग छ, त्यो ब्लग हेर्दै तपाईँले चाहिँ स्टेप बाई स्टेप गर्नुहोस्। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पहिलो कमेन्ट चेक गर्नुहोस्, पहिलो कमेन्टमा मैले लेखेको छु, त्यो हेर्दै गर्नुहोस्। र तपाईँले युट्युबबाट हेर्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा हेर्नुहोस्, त्यहाँबाट चाहिँ तपाईँले स्टेप बाई स्टेप गर्नुहोस् है त। एउटा लिङ्क चाहिन्छ, त्यो लिङ्कबाट चाहिँ तपाईँले चाहिँ रजिस्टर गर्नुहोस्, सजिलै गर्न सक्नुहुन्छ। र मैले यो भिडियो अब अन्तिमसम्म हेर्नुहोस् र यो भिडियो हेर्दै तपाईँले चाहिँ आफैले गर्न सक्नुहुन्छ। र यदि अझ बुझ्नु भएन भने तपाईँले फेसबुकमा चाहिँ DPJUNG है त, दिपजङ, दिपीजङमा चाहिँ सर्च गर्नुहोस् र म्यासेज गर्नुहोस्, माचुई सोकेनको लागि भन्नुहोस्, म तपाईँलाई चाहिँ गाइड गर्नेछु। बुझ्नु भएन भने त्यहाँ तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। सो ढिला नगर्नुहोस्, यो इन्भेस्टमेन्टको बाटोमा एक पाइला तपाईँले पनि चाल्नुहोस् र भविष्यमा तपाईँले थोरै थोरै एक्स्ट्रा इन्कम चाहनुहुन्छ भने आजैबाट सुरु गर्नुहोस् है त। र यस्तै इन्फर्मेटिभ भिडियोको लागि मलाई फलो गर्न नबिर्सिनुहोस्, मलाई अहिले सब्सक्राइब फलो गर्नुहोस् र यो भिडियो फेभरेटमा राखिहाल्नुहोस् है त। र अब भिडियो ढिला नगरी सुरु हुन्छ कसरी एप्लाई गर्ने भनेर। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यही अनुसार मैले अघि भनिसकेँ, त्यहाँ एउटा लिङ्क छ, त्यो लिङ्क क्लिक गर्नुहोस् अनि रजिस्टरतिर लाग्नुहोस् है त। तपाईँ टिकटकबाट भने प्रोफाइलमा जानुहोस्, फेसबुक पहिलो कमेन्ट र युट्युब हो भने डिस्क्रिप्सनमा रहेको लिङ्कबाट मात्र जानु होला है त। अब भिडियो सुरु हुन्छ।
आज हामी चाहिँ है त माचुई सोकेन है त, जुन चाहिँ हेर्नुहोस् तेसुरियो भनेको चाहिँ यो फी चाहिँ 0 एन भनेको छ है त जापानको स्टक किन्नको लागि। र जापानको स्टक किन्नको लागि चाहिँ हामी आज माचुई सोकेनमा चाहिँ एकाउन्ट खोल्नेतिर जाँदैछौँ। तपाईँ युट्युबबाट, फेसबुकबाट कहाँबाट हेर्दै हुनुहुन्छ, जङ इन्फो जापानबाट हेर्दै हुनुहुन्छ, त्यहाँ मैले तपाईँहरूलाई लिङ्क दिएको हुन्छु। त्यो लिङ्क क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ र तपाईँले चाहिँ यहाँ है त यो रातोमा तपाईँले क्लिक गरिदिनुहोस्।
अब एकाउन्ट ओपन गर्नेतिर हामी लागिहालौँ है त। तपाईँले यहाँ भनेको छ के गर्ने भनेको छ, अनलाइनबाट गर्ने कि है त, के गर्ने भनेको छ। हामी सिधै अनलाइनबाट मोसिकमी गर्नेतिर लागौँ है त। अब यहाँ तपाईँले आफ्नो इमेल आइडी लेख भनेको छ, इमेल आइडी लेख्नुहोस् अनि सोसिन सुरु गर्नुहोस् है त। यहाँ क्लिक गरेर अब यहाँ मैले इमेल आइडी लेखेँ, तपाईँले पनि लेख्नुहोस् है त। अनि सोसिन सुरुमा क्लिक गर्नुहोस् है त। यति भएपछि चाहिँ तपाईँलाई एउटा मेल आउन सक्छ है त, हाल्नुभएको है त। ए मेलमा चाहिँ आयो है त, इमेलमा कोड आउँछ। त्यो कोड तपाईँले चाहिँ कपी गर्नुहोस् या सम्झिनुहोस्। अब म चाहिँ यहाँ हेर्छु कस्तो हुँदो रहेछ कोड, कतिवटा कोड यहाँ यसरी आउँदो रहेछ। मैले यसलाई चाहिँ कपी गरेँ है त, नभए सम्झे पनि भयो त। मैले सम्झिन्छु, तपाईँहरू पनि सम्झेर आफ्नो कोड सम्झिनुहोस् अनि हाल्नुहोस् है त। यहाँ पनि आउँदो रहेछ, मैले अनि सोसिन सुरुमा क्लिक गरिदिएँ है त। अब यहाँ तपाईँले चाहिँ चुज गर्नु पर्यो, हामी जापानिज होइन, सो निहोन कोकु इगाई भन्ने है त, निहोन कोकु इगाई भन्ने यहाँ चेक गरिदिनुहोस् तपाईँले। अनि त्यहाँपछि हामी बस्ने भनेको निहोनमै हो, जापानमै हो। अब यहाँ तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँले इङ्ग्लिसमा आफ्नो थर अनि नाम लेखिदिनुहोस्, अनि यहाँ काताकानामा आफ्नो थर अनि पछि नाम लेखिदिनुहोस् है त। अनि यहाँ अल्फाबेटमा फुल लेखिदिनुहोस् है त। अनि तपाईँ केटाकेटी यहाँ चेक लाउनुहोस्, तपाईँको बर्थडे यहाँ लेखिदिनुहोस् र तपाईँको एड्रेसको लागि यहाँ युबिन बाङ्गो लेखिदिएपछि यहाँ सर्च गरिदिनुहोस् र अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ यहाँ फोन नम्बर लेख्नुहोस्, हाइफोन नासी, अनि मेल एड्रेस यहाँ लेखिदिनुहोस्। अनि अलरेडी आउँदो रहेछ मेल एड्रेस, अनि नेक्स्टमा क्लिक गर्नुहोस् है त।
यति भएपछि अब तपाईँ चाहिँ यहाँ नेक्स्टमा क्लिक गरिदिनुहोस् है त। नेक्स्टमा क्लिक गरेपछि तपाईँलाई अब आउने इन्टरफेसमा हामीले लेख्न पर्ने कुरा भनेको तपाईँ के काम गर्नुहुन्छ यहाँ चेक गर्नुहोस्। अब तपाईँ के हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, तपाईँ हाकेन साइन हुनुहुन्छ, आरुबाइतो गर्नुहुन्छ, यहाँ गाकुसे छ, त्यो चाहिँ सिलेक्ट गर्नुहोस् है त। अब म चाहिँ अब एउटा सिलेक्ट गरिदिन्छु। यो जो जो के गो भनेको तपाईँको कम्पनी चाहिँ है त स्टक मार्केटमा लिस्टेड छ भने है त, यो गर्नुहोस्, छैन भने यो गर्नुहोस् है त। एउटा क्लिक गर्दै मैले आफ्नो कम्पनीको नाम यहाँ तपाईँले लेख्न सक्नुहुन्छ र अनि तपाईँले चाहिँ अब के चाहिँ बुसो के हो भन्ने चाहिँ यहाँ लेख्न सक्नुहुन्छ है त। तपाईँ यदि बुसो छैन भने नासी लेख भनेर भनेको छ, यहाँ नासी लेखिदिनुहोस्। अब यहाँ पनि तपाईँको चाहिँ पद के हो छैन भने नासी लेख भनेको छ। अब के नाइयो के हो, ग्यौमुको नाइयो, यहाँ तपाईँ के काम गर्नुहुन्छ यहाँ लेखिदिनुहोस्। र तपाईँको चाहिँ अब कम्पनीको चाहिँ तपाईँले यो युबिन बाङ्गो दिनुहोस् है त। अनि त्यसपछि चाहिँ तपाईँको यहाँ तोदो फुकेन चुज गर्ने ठाउँ छ, यहाँ चुज गर्नुहोस्, एड्रेसहरू राखिदिनुहोस् अनि फोन नम्बर एउटा दिनुहोस् तपाईँको कम्पनीको है त। तपाईँ स्टुडेन्ट हुनुहुन्छ स्कुलको दिनुहोस्। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ गाइतो सिनाई गरिदिनुहोस्। अनि त्यहाँपछि यसमा गाइतो सिनाई गरिदिएर नेक्स्ट आउनेमा चाहिँ नेक्स्ट क्लिक गरिदिनुहोस् है त। अब मैले चाहिँ लेख्न थालेँ, तपाईँले पनि लेख्नु होला है त। नेक्स्ट गरेपछि तपाईँलाई चाहिँ अब यस्तो इन्टरफेस आउँछ। अब यहाँ चाहिँ तपाईँलाई ओसुसुमे गरेको छ है त, यो माचुई सोकेन गाइसाले नै यो जेकिनहरूको कुराहरू गर्छ भनेको छ। ओके है त, गेन्सेन चौसु हो भनेको छ। यो चाहिँ ओसुसुमे गरेको भएर यही क्लिक गरिदिउँ है त, आफूले गर्दा अलिक झन्झट हुनसक्छ। र यहाँ तपाईँले चाहिँ आफ्नो मोकुतेकी के हो है त, तोसीको मोकुतेकी के हो भन्दाखेरि एउटा के राखिदिनुहोस् है त, आइदोकिन मोचिनुसी युताए, ल यही गरिदिउँ है त, एउटा केही क्लिक गरिदिनुहोस्। तपाईँको चाहिँ नेन्स्यु कति छ भनेको छ, एउटा नेन्स्यु चाहिँ तपाईँले चुज गर्नुहोस् है त। र अनि तपाईँको ब्याङ्कमा कति पैसा छ भनेको छ, त्यो पनि एउटा चाहिँ चुज गरिदिनुहोस्। र अब तपाईँको चाहिँ के गर्ने भनेको छ, यसमा पनि एउटा चाहिँ चुज गरिदिनुहोस् है त। ल एउटा चुज गरिदिनुहोस्। तपाईँको केही छ कि छैन भनेको छ, एउटा केही चुज गरिदिनुहोस् छ भने, अनि छैन भने नासी गरिदिनुहोस् है त। अनि नासी गरिदिनुहोस्, एफएक्समा पनि नासी गरिदिनुहोस्, छ भने चाहिँ यहाँ लेखिदिनुहोस् है त। र तपाईँको चाहिँ
बेक्योकु खाबु भनेको छ, अमेरिकन खाबुको लागि चाहिँ खाइसा सुरु खाइसा। म चाहिँ तपाईँहरू अब अमेरिकनको स्टकको लागि यो भन्दा पनि मैले तपाईँहरूलाई मोमो स्टक भनेर चाहिँ मोमो सोकेन भन्ने चाहिँ तपाईँहरूलाई सोखाइ गरिसकेको छु, त्यो चाहिँ गर्नुहोस्। अहिले चाहिँ खाइसेचु सिनाई गरिदिनुहोस् है त, खाइसेचु सिनाई गरिदिनुहोस्। यो पनि अप्सन पनि खाइसेचु सिनाई गरिदिनुहोस्, एफएक्स पनि खाइसेचु सिनाई गरिदिनुहोस् है त। र अर्को मेन भनेको निसा कोजा है त। यो निसा कोजा भनेको चाहिँ ट्याक्स फ्री कोजा हो। तपाईँले सर्टेन एमाउन्टसम्म है त, वर्षको यति लाखसम्म चाहिँ तपाईँले इन्भेस्ट गर्नुभयो भने त्यसको चाहिँ ट्याक्स लाग्दैन। यो तपाईँहरू सबैको अधिकार हो। मैले तपाईँहरूलाई भिडियो बनाउने बेला निसा एकाउन्टद्वारा चाहिँ इन्भेस्ट गर्नु भनेको छु। तपाईँसँग अहिलेसम्म निसा एकाउन्ट बनाउनु भएको छैन भने चाहिँ निसा एकाउन्ट खाइसेचु सुरु यहाँ गरिदिनुहोस्, छ भने चाहिँ यहाँ गरिदिनुहोस् है त। किनकि तपाईँले एकजनाले एउटा मात्र निसा एकाउन्ट बनाउन सक्नुहुन्छ। सो तपाईँले अलरेडी अरू सोकेन गाइसाहरू राकुतेनहरू पेपे अनि अरू अरू मुमुहरूमा चाहिँ तपाईँले निसा एकाउन्ट ओपन गर्नुभएको छ भने यहाँ मिल्दैन है त। त्यही भएर तपाईँले चाहिँ यदि अहिलेसम्म निसा एकाउन्ट ओपन गर्नुभएको छैन भने मात्र खाइसेचु सुरु गर्नुहोस्, नत्र खाइसेचु सिनाई गर्नुहोस् है त। मैले चाहिँ अलरेडी छ निसा एकाउन्ट, सो खाइसेचु सिनाईमा यहाँ चाहिँ गरेँ है त। निसा एकाउन्ट भनेको तपाईँले इन्भेस्ट गरेको पैसामा ट्याक्स लाग्दैन है त। नत्र फेरि निसा एकाउन्ट भएन भने चाहिँ तपाईँले इन्भेस्ट गर्नुभयो, त्यो इन्भेस्ट गरेपछि त्यो स्टक बेचेपछि तपाईँले चाहिँ त्यो पाउने फाइदा पैसा हुन्छ नि, त्यो फाइदामा चाहिँ ट्याक्स लाग्छ क्या, ट्याक्स काटेर आउँछ है त। निसा एकाउन्ट भयो भने काट्दैन। सो एउटा चाहिँ निसा एकाउन्ट बनाउनुहोस्, तपाईँले एउटा मात्र बनाउन सक्नुहुन्छ, पाउनुहुन्छ। त्यो चाहिँ तपाईँले जुन स्टक सेक्युरिटिजमा बनाए पनि हुन्छ है त। यहाँ बनाउने हो भने खाइसे सुरुमा गर्नुहोस् है त। तल तल आउनुहोस् र मेन कुरा भनेको चाहिँ अब यहाँ तपाईँले बिर्सिनु भएन, सौखाइ कोदोनो न्युरोको। यहाँ चाहिँ मैले तपाईँलाई जुन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, युट्युबबाट, फेसबुकबाट, टिकटकबाट, जङइन्फोजापान.कमबाट, जहाँबाट हेर्दै हुनुहुन्छ, सौखाइ कोड मैले दिन्छु। त्यहाँ जे छ मैले दिएको त्यही कपी गरेर यहाँ हालिदिनुहोस् है त, यहाँ पेस्ट गर्नुहोस्। मेन कुरा यो हो, यो गर्नु भएन भने तपाईँले बेनिफिट पाउनुहुन्न है त। मैले भनेको बेनिफिटहरू पाउनुहुन्न। सो यो चाहिँ यहाँ हालिदिनुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस् है त। यदि तपाईँले भेट्नु भएन भने मेसेन्जरमा मलाई मेसेज गर्नुहोस्, सौखाइ कोड दिन्छु, त्यो भएपछि मात्र बेनिफिट पाउनुहुन्छ है त। अब नेक्स्ट क्लिक गर्नुहोस् अनि त्यसपछि चाहिँ कन्फर्म गर्ने छ। कन्फर्म गर्ने ठाउँमा तपाईँले कन्फर्म गर्नुहोस्, कन्फर्म गर्नुहोस्, तपाईँको सब कन्फर्म गर्नुहोस् र तपाईँले नेक्स्टमा क्लिक गरिदिनुहोस्। म फेरि पनि भन्छु तपाईँलाई, सौखाइ कोदो चाहिँ हाल्न नबिर्सिनुहोस् है। सौखाइ कोदो चाहिँ यदि बिग्रेको छ भने यहाँ 23 सुरु भन्ने छ, यहाँ 23 सुरुमा चाहिँ यहाँ क्लिक गरेर चाहिँ यहाँ अब क्लिक गरेर यहाँ सौखाइ कोदोमा चाहिँ तपाईँले फेरि हाल्न सक्नुहुन्छ। त्यो सौखाइ कोदो चाहिँ नबिर्सिकन हाल्नु होला। मैले अहिले हालेको छैन तपाईँहरूलाई देखाउनको लागि। अब चाहिँ नेक्स्ट है त। अब यति भएपछि चाहिँ तपाईँको चाहिँ अपलोड गर भनेको छ डकुमेन्टहरू। अब हामीले my number card चाहिँ अपलोड गरिदिनु पर्ने भएको छ। My number card choose गर्नुहोस्। अब अपलोड गर्नको लागि हेर्नुहोस् है त, यहाँ फोटो खिचेर अगाडिको अनि त्यहाँपछि यो नम्बर सहित यो देखिने गरेर पनि अपलोड गर भनेको छ। अनि यति भएपछि चाहिँ तपाईँको चाहिँ ओके हुन्छ है त। अब म तपाईँहरूलाई स्क्रिन रेकर्ड एकछिन गर्दिनँ। अब तपाईँले यहाँ हरियो यो यहाँ चाहिँ क्लिक गरिदिनुहोस् अनि अगाडिको फोटो खिचेर पठाइदिनुहोस्। अनि यहाँ फेरि क्लिक गर्नुहोस् अनि पछाडिको फोटो है, my number कार्डको फोटो खिच्नुहोस्, पठाउनुहोस् है त। यति भएपछि तपाईँ फेरि तल आउनुहोस्। तपाईँको चाहिँ के गर्नुहोस् भन्दाखेरि यहाँ चाहिँ मेन के छैन भने तपाईँले चाहिँ आफ्नो जाइरो कार्ड है त, ए होनिन खाकुनिन जाइरो कार्डको गरिदिनुहोस् है त। जाइरो कार्डको फोटो खिचिदिनुहोस्, पठाउनुहोस्। फेरि यहाँ पनि पछाडि खिच्नुहोस्, पछाडिको ब्याकग्राउन्ड ब्याकको है त, फ्रन्ट नभएर ब्याकको खिच्नुहोस् यसमा अनि फेरि पठाइदिनुहोस् है त। त्यति भएपछि तपाईँले यहाँ टिक लाउनुहोस् अनि यहाँ टिक लाउनुहोस् अनि मौसिकोमीमा क्लिक गरिदिनुहोस् है त। त्यति गरेपछि फेरि हामी भेट्नेछौँ। त्यति चाहिँ गर्नु है, सजिलो छ। यति भएपछि तपाईँहरूले चाहिँ है त माचुईमा चाहिँ सोकेन कोजाको लागि चाहिँ तपाईँले चाहिँ अब मौसिकोमी गरिसक्नुभयो है त। यहाँ पर्खी भनेको छ, मौसिकोमी उके चुके मास्ता भनेको छ है त। अब तपाईँलाई चाहिँ तपाईँको ओके भएपछि यसको लागि एक हप्ता लाग्न सक्छ है त। तपाईँले निसा कोजाहरूको लागि मौसिकोमी गर्नुभएको छ भने 2 हप्तासम्म पनि लाग्न सक्छ। वेट गर्नुहोस्, तपाईँले जिमेल चेक गर्नुहोस्, जिमेलमा तपाईँको चाहिँ के भइरहेको छ प्रोसेस त्यो चाहिँ तपाईँलाई थाहा हुन्छ है त। र तपाईँले चाहिँ अहिलेको लागि चाहिँ यहाँ के गर्नुहोस् भन्दा यो मौसिकोमी बाङ्गो छ, यसलाई चाहिँ स्क्रिनसट गरेर राख्नुहोस् है त।
स्क्रिनसट गरेर राख्नुहोस् किनकि सम्झिनको लागि तपाईँलाई जिमेलमा पनि तपाईँलाई मेल पठाउँछ।
ओपन गरेपछि तपाईँको चाहिँ जिमेलमा ओके भनेर आएपछि चाहिँ घरमा एउटा है त मात्सुई सोकेनबाट चाहिँ यस्तो आउँछ। अनि यहाँभित्र चाहिँ तपाईँको लगइन आइडी पासवर्डहरू हुन्छ, इन्फर्मेसनहरू हुन्छ, यो राम्रोसँग सेभ गरेर राख्नु होला। र अनि एप डाउनलोड गर्नुहोस् मात्सुई सोकेनको। अनि त्यसपछि चाहिँ तपाईँले यहाँ भएको लगइन आइडी र पासवर्ड युज गरेर लगइन गर्नुहोस् अनि भित्र हेर्नुहोस् है त इन्टरफेसहरू। यही हो, यो आउँछ यो चाहिँ है त तपाईँलाई जिमेलमै इन्फर्मेसन चाहिँ सेन्ड गर्छ। त्यसपछि चाहिँ घरमा यो आउँछ, यो भित्र चाहिँ लगइन आइडी र पासवर्ड हुन्छ है त।